नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको 68 वर्षभन्दा लामो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले नयाँ रूप लिएको छ। पछिल्लो राजनीतिक परिवर्तनका सन्दर्भमा सबैभन्दा शक्तिशाली ठानिएका मुलुकका दुई कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनको निरन्तरतामा क्रमभङ्ग गरेसँगै एसियामा नेपालका कम्युनिस्ट पार्टी जनताबाट अनुमोदित सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टीका रूपमा उदाएका छन्। सामान्यत कम्युनिस्टहरू चुनाव लड्दैनन्, चुनावी प्रतिस्पर्धाबाट टाढै बस्छन् र ब्यालेटभन्दा बुलेटमा बढी विश्वास गर्छन् भन्ने विश्व कम्युनिस्ट आन्दोलनको नजिर बदल्दै नेपाल कम्युनिस्ट पार्टी घोषणा भएको छ। वर्ग सङ्घर्ष र दुई लाइनको सङ्घर्ष हुँदै आजको बिन्दुमा आइपुगेका नेपालका दुई ठूला कम्युनिस्ट घटकले सङ्घर्षका अनेकौं जटिल र कहाली लाग्दा घुम्ती छिचोलेका छन्। तर 68 वर्षपछि स्थापना कालमा जस्तै बिना पुच्छरको कम्युनिस्ट पार्टी घोषणा गरेका छन् र नेकपाका नेताहरूका अघिल्तिर चुनौती र अवसरहरू प्रशस्तै औल्याउन थालिएको छ। कस्तो छ नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास? नेपाली कम्युनिस्ट आन्दोलनको लामो समय अनेकौं समूह उपसमूहमा विभाजित हुँदै क्रान्तिकारी धार र संशोधनवादी दुई परस्पर विरोधी धारकै बीचबाट गुज्रिएका दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेसँगै नेपाल कम्युनिस्ट पार्टी घोषणा सम्भव भएको हो। कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी तथा सुधारवादी धारको रूपमा चिनाइएको नेकपा एमाले र क्रान्तिकारी धारका रूपमा स्थापित नेकपा माओवादी केन्द्रले आफूलाई विजातीय कितामा सामेल गर्दै आधुनिक संशोधनवादी धारमा गुणात्मक फड्को मारेको दावी गरेका छन्। यो एकता घोषणालाई दुवै दलले विन विनको अवस्था भनेका छन्। मार्क्सवादी, लेनिनवादी, माओवादीका रूपमा गुणात्मक ढङ्गले विकसित हुँदै सशस्त्र युद्ध र शान्ति प्रक्रियामा सामेल भएको माओवादीले यो एकतासँगै विभिन्न जनआन्दोलन, सशस्त्र सङ्घर्ष तथा अनुभवमाथि ध्यान दिँदै नेपाली विशिष्टतामा आधारित नयाँ जनवादी क्रान्तिको बाँकी कार्यभार पूरा गर्ने कठिन यात्रा सुरु भएको घोषणा गरेको छ। नेकपा एमाले पनि ऐतिहासिक संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयन र मुलुकको समृद्धि र विकासका लागि कम्युनिस्ट घटकको यो एकता अभियान महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्ने जनाएको छ।
नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद, नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको 21औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइनेछ। यिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवादको उन्मुख व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ।
2006 साल वैशाख 10 गते पुष्पलालको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा यो एकता युगान्तकारी परिघटना मानिन्छ। त्यसयता पार्टीको न्यूनतम लक्ष्य नयाँ जनवाद र अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद तथा साम्यवादलाई बनाएर अघि बढेका नेपालका कम्युनिस्ट विचारकहरूमा 2010 सालपछि क्रमशः विभाजनको रुझान सुरु भएको देखिन्छ। 2010 सालमा पुष्पलाललाई हटाएर राजावादी रुझान राख्ने मनमोहन अधिकारी महामन्त्री बनेपछि नेपाली कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी संशोधनवादले प्रवेश पाएको र 2014 सालमा दोस्रो राष्ट्रिय महाधिवेशनबाट राजतन्त्र पक्षधर डाक्टर केशरजङ रायमाझी नै महामन्त्री बनेको देखिन्छ। नयाँ जनवाद र गणतन्त्रको नारासहित 2015 सालको पहिलो संसदीय निर्वाचनमा भाग लिएका कम्युनिस्टहरूले त्यति बेला जम्मा 4 सिट मात्रै जितेका थिए। त्यसपछि तीव्र दुई लाइनको सङ्घर्षबाट गुज्रिएको नेपाल कम्युनिस्ट पार्टी 2021 सालमा पहिलो पटक विभाजित भएको देखिन्छ। मूलत दक्षिणपन्थी संशोधनवादी धार र मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र नयाँ जनवाद पक्षधर बीचको सङ्घर्ष झेल्दै नेपाली कम्युनिस्ट आन्दोलन अहिलेको अवस्थासम्म आइपुगेको हो।
अहिले आपसमा मिलेका दुई कम्युनिस्ट पार्टीको धार भने 2028 सालको सशस्त्र झापा विद्रोह गर्ने समूह र 2028 सालमै केन्द्रीय न्युक्लियर्स गठन गरी 2031 सालमा चौथो महाधिवेशन सम्पन्न गर्ने समूहको विकसित रूप मानिन्छ, जसको नेतृत्व नेकपा एमाले र माओवादी पार्टीले पछिल्लो समयसम्म गर्दै आएका थिए। यो अर्थमा नेताहरूले यो एकता अभियानलाई नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठनका रूपमा व्याख्या गरेका छन्।
हामीले नेपाल कम्युनिस्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा माओवादी केन्द्र दुवै विघटन भएर आज हामी नेपाल कम्युनिस्ट पार्टीमा एकाकार भएका छौँ। पार्टी फुटेको 56 वर्षपछि अर्थात् 20,440 दिन पछि हामी आज फेरि एकताबद्ध भएका छौँ।
नेपालका कम्युनिस्ट पार्टीहरूमा विभाजनको प्रक्रिया मूलत दक्षिणपन्थी संशोधनवादी धार समातेका राजतन्त्रवादी रायमाझी समूह, राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम स्वीकार गर्ने तुलसीलाल समूह र क्रान्तिकारी धारका रूपमा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा तथा नयाँ जनवाद पक्षधर पुष्पलाल समूह सुरुमा देखा परेका थिए। यही तीन धारका कम्युनिस्ट विचारकहरू 2031 सालमा सम्पन्न चौथो महाधिवेशनको पेरिफेरीमा पुनः विभाजित भए। हरेक गुटभित्र दुई लाइनको सङ्घर्ष तीव्र देखिएपछि अस्वस्थ दुई लाइन सङ्घर्षकै परिणाम कम्युनिस्ट पार्टीहरू चिरा चिरा बन्न थाले। यही बीचमा निर्मल लामा समूहले नेकपा मसाल गठन गर्यो र 2041 सालमा पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशन समेत गरेर जनवाद तथा दीर्घकालीन जनयुद्धमा आधारित आम कार्यदिशा पारित गर्यो। नयाँ जनसत्तामा जनताको सत्ता जनतामा हस्तान्तरणको राजनीतिक कार्यनीति स्वीकार गरे लगत्तै त्यसभित्र पनि दुई लाइनको सङ्घर्ष पुनः चर्किन थाल्यो। दुई लाइनको सङ्घर्ष र केही वैचारिक मतभेदकै बीचमा पुनः दुईवटा समूह नेकपा मसाल र नेकपा पातलो मसाल जन्मिन पुग्यो। नेपाली कम्युनिस्ट आन्दोलनमा विभाजन र उपविभाजनका क्रम पुष्पलाल समूहमा पनि यो बीचमा देखिसकेको थियो। राष्ट्रिय सांस्कृतिक मोर्चा र हालको रोहित समूह त्यसैको चोइटा हुन्। यही बीचमा पुष्पलालबाट अलगिएको राष्ट्रिय मुक्ति मोर्चा समूह झापा विद्रोहबाट बनेको माले समूहमा आबद्ध भयो। 2046 सालको पञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलन पश्चात पनि ध्रुवीकरण र एकीकरणको प्रक्रिया कम्युनिस्ट पार्टीभित्र रोकिएन। 2047 साल पुस 11 गते नेकपा माले र नेकपा मार्क्सवादीका बीचमा एकता भयो र तत्कालीन नेकपा एमाले गठन भयो। अर्को धारमा नेकपा मोटो मसाल, नेकपा चौम अर्थात् निर्मल लामा, सर्वहारावादी श्रमिक संगठन तथा विद्रोही मसालले पनि एकीकरण प्रक्रिया अघि बढाए र 2048 सालमा नेकपा एकता केन्द्र गठन भयो। 2048 सालमा एकता महाधिवेशन गरेर मार्क्सवाद, लेनिनवाद, माओवादलाई पथ प्रदर्शक सिद्धान्त अङ्गीकार गर्ने र नयाँ जनवाद तथा दीर्घकालीन जनयुद्धको कार्यदिशा अङ्गीकार गर्ने निर्णय भयो। हाल नेकपा गठनका क्रममा भङ्ग भएको नेकपा माओवादी केन्द्र त्यही धार हो। यही बीचमा नेकपा एमाले भित्र क्रान्तिकारी तथा अवसरवादी पक्षका बीचमा पुनः दुई लाइनको सङ्घर्ष चलिराखेको थियो। अन्ततः 2049 सालको माघमा पाँचौं राष्ट्रिय महाधिवेशन भयो र मदन भण्डारीले प्रस्तुत गरेको जनताको बहुदलीय जनवाद पारित गर्दै एमाले नयाँ जनवाद परित्याग गरी बहुदलीय जनवादको संशोधनवादी कार्यदिशा अङ्गीकार गर्यो। अर्को कम्युनिस्ट धारमा भने दीर्घकालीन जनयुद्धको प्रक्रियामा जाने वा नजाने भन्ने विषयमा गम्भीर मतभेद चर्किराखेको थियो। यही मतभेदका बीचमा 2051 सालमा नेकपा एकता केन्द्र विभाजित भयो र दीर्घकालीन जनयुद्ध पक्षधरले नेकपा माओवादी पार्टी गठन गरे। नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि नेपालमा सरकारका विरुद्धमा, राज्यका विरुद्धमा युद्ध घोषणा गर्यो।
10 वर्षसम्म सञ्चालन गरिएको युद्ध रक्षात्मक अवस्थामा पुगेपछि 2062 सालको चुनवाङ बैठकले दीर्घकालीन जनयुद्धको मूल राजनीतिक कार्यनीतिका रूपमा लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्यो। त्यसैको परिणाम दिल्लीमा 12 बुँदे सम्झौता सम्भव भएको थियो। त्यस यता पनि दीर्घकालीन जनयुद्ध पक्षधर नेकपा माओवादीमा पटक पटक विभाजन देखा पर्यो। जनयुद्धका समयमा राजनीतिको केन्द्रभागमा रहेका डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, गोपाल किराँती लगायतका नेताहरू अहिले पनि अलग अलग पार्टी गठन गरेर बसिराखेका छन्। यसलाई नेताहरूले तत्कालीन अवस्थामा चलेको दुई लाइनको सङ्घर्ष र दक्षिणपन्थी तथा नवसंशोधनवादीसँगको सम्बन्धको विषयमा आएको मतभेदको परिणाम भनिराखेका छन्। कहिले पदको विवाद, कहिले सिद्धान्तको विवाद, कहिले व्यक्तिको विवाद र कहिले चरित्रको विवाद। पार्टी जीवनमा कहिले सान्दर्भिक त कहिले असान्दर्भिक विवादको रापमा पिल्सिँदै र भित्रभित्रै जलेर थिलथिलो बनेका नेपालका धेरै कम्युनिस्ट नेता अहिले राष्ट्रिय राजनीतिको मूलधारभन्दा बाहिर छन्। आदर्शको गफ गर्छन्, सर्वहाराको मुद्दा उठाउँछन्, केही चुनावमा जान्छन्, केही पार्टी दल दर्ता पनि नगर्ने र चुनावमा सहभागी नै नहुने चरित्रका छन्। राज्यका सबै सूचक एकै पटक सर्वहारा वर्गको मुक्तिका लागि काया पलट गराउने धङधङ्गीमा रङाउनेहरू पनि अझै नेपालको कम्युनिस्ट आन्दोलनमा जीवित छन्। यी सब ध्रुवीकरणको राजनीतिले नेपाली कम्युनिस्ट आन्दोलन र यसको प्रभाव निरन्तर विवादमा पर्दै आएको छ। यो परिवेशमा नेकपाका अघिल्तिर के कस्ता चुनौती छन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको अङ्कमा हामी विचार र पदको रुझानमा फसेर छिन्न भिन्न भएको नेपाली कम्युनिस्ट आन्दोलनले लिएको नयाँ रूप र यसले समग्रमा पार्ने असरको प्रसङ्ग जोडिरहेका छौँ। स्थापना कालदेखि अहिलेसम्मको कालखण्डमा विभिन्न आवरणमा नमज्जासँग हुडलिएको नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा मुख्यधार मिल्दा त्यसले एसियामै ठूलो र शक्तिशाली कम्युनिस्ट पार्टी गठन भएको सन्देश प्रवाह गरिराखेको छ। नेकपाका नेताहरू दावी गर्छन्, अब नेपालमा नेकपा बाहेकको कुनै पनि कम्युनिस्ट पार्टीको औचित्य र आवश्यकता छैन, सबै एउटै मोर्चामा उभिनुपर्छ। तर के यो तत्काल सम्भव छ त? के कस्ता चुनौती छन् त नेकपाका अघिल्तिर?
अब यो मैले बुझ्दाखेरि मुख्यतः पदीय कुरा, पदीय स्वार्थले नै यिनीहरू यो ठाउँमा आइरहेका भन्ने मेरो आफ्नो बुझाइ छ। पदीय कुरा मिलेको हुनाले नै यो परिणाम देखिएको भन्ने पनि म ठान्छु। पद नै यसको भविष्य निर्दिष्ट गर्ने निर्णायक कारक तत्त्व बन्छ भविष्यमा पनि भन्ने मलाई अहिले पनि लाग्छ। अब एसियामा कत्रो सानो कि ठुलो भन्ने कुरा चाहिँ जनताले परिणाम पायो भने ठुलो हुन्छ, जनताले परिणाम पाएको हकमा त्यो दल ठुलो पनि हुन आवश्यक छैन, सानै भए पनि पर्याप्त हुन्छ। तर अब एसियाको सन्दर्भमा, नेपालको सन्दर्भमा कुनै पनि जनपक्षीय शक्तिहरू जनताका शक्ति हुन सकेनन्। जसले त्यो शक्ति निर्माण गर्छ तिनका भाइ भतिजा छोरी बुहारीहरूको मन्त्री प्रधानमन्त्री हुने भर्याङ मात्रै त्यो शक्ति बन्यो। त्यही कुरा दोहोरिने हो भने मलाई लाग्छ यसको तात्विक महत्त्व पनि हुँदैन, अर्थ पनि छैन। केही मान्छे मन्त्री प्रधानमन्त्री पार्टीको अध्यक्ष हुन्छन्, साना दल ठुला भए भन्ने एउटा होहल्ला बजारमा आउँछ, त्यसले नेपाली जनतालाई त्यत्रो फरक पार्छ भन्ने मलाई लाग्दैन। आधारभूत जनताले त कत्रै शक्ति हुँदा पनि केही पनि परिणाम पाएन नि त। आधारभूत जनताले परिणाम पाउन थाले भने अनि यिनीहरू एकीकृत भए, जनमत अनुसारको आचरण पनि गरे, अब तल्लो तहका जनताले, खास गरी यिनले त तल्लो तहको लागि राजनीति गरेको भन्थे, सर्वहारा वर्ग, श्रमिक, उत्पीडनमा परेका सानो समूह, जाति, दुर्गम, महिला, यस्तोको लागि भन्थे नि त। तर के पाए त तिनले? अहिले नै पनि के पाए त? त्यसकारण यो सादृश्यतामा हेऱ्यो भने म फेरि दोहोऱ्याएर भन्छु, यसको कुनै अर्थ पनि छैन, केही महत्त्व पनि छैन। परिणाम दियो भने अलग अलग बसेर पनि मोर्चागत रूपमा एक ठाउँमा उभिएर जनप्रिय, जनमुखी, राष्ट्रप्रेमी, राष्ट्रमुखी नीति कार्यक्रमहरू ल्यायो भने उनीहरू जहाँसुकै बसुन्, पार्टी जत्रोसुकै होस्, अब नेमकिपा कत्रो पार्टी छ र, तर आवाज खुसु खुसु देश र जनताको पक्षमा उठाइरहन्छ, ठुलो त हुनुपर्दो रहेछ नि त। अब यिनीहरू ठुला भए, विगत कालमा नेपाली काङ्ग्रेस कत्रो थियो, के पाए त जनताले? टुक्रियो, के गुम्यो त नेपाली जनताको? यिनै सत्ताखोर तत्त्वहरू सत्ताबाट च्युत भए, यिनै सत्ताबाट टाढिएकाहरू सत्ताको नजिक आए, यिनै ओर्काए, यिनै फर्काए। हिजो अर्थमन्त्री थिए, आज जलस्रोत मन्त्री भए, हिजो क्रान्तिको कुरा गर्थे, आज गृहमन्त्री भए, यही त कुरा भयो। अब केपी ओलीको कुरा गर्दाखेरि हिजो नाकाबन्दीको बेला भारतीय हस्तक्षेप सारा कुरा गर्थे, फेरि अहिले त्यो कुरा दोहोरियो। त्यसकारण यो तात्विक कुरा होइन। तात्विक हुनको लागि यिनीहरूको एकताको एउटा प्रभाव अथवा राबताप आम नेपाली जनताले र यो देशले पाउनुपर्छ। त्यसपछि हामीले होइन भने पनि यो सत्य साबित हुन्छ। हामीले आलोचना गरे पनि आम जनताले यिनको गुणगान गाउँछन्। जबसम्म त्यो स्थिति बन्दैन, जबसम्म व्यवहारद्वारा यिनीहरूले आफ्नो एकताको औचित्य जनताको पक्षमा, देशको पक्षमा हो भन्ने कुरा सिद्ध गर्दैनन्, तबसम्म हल्का टिप्पणी गर्नुको कुनै अर्थ छैन। उनीहरूलाई रिझाउने अथवा मन दुखाउने कुरा त हुन सक्ला, तर देश र जनताको पक्षमा त्यो नहुने हुनाले हामी त्यस्तो हावादौरा कुरा बोल्न, एकता भयो भन्दैमा हौसिने, विभाजन भयो भन्दैमा निराश हुने त्यो काम हामी गर्दैनौँ। जे हो, जे यिनीहरूको आचरण व्यवहार हिजैदेखि रहेर आयो, त्यो कुरा हामी जनसमक्ष राखिदिन्छौँ। बाँकी कुरा त जनताले नै मूल्याङ्कन।
यो एकता असाधारण खालको घटना हो नेपालको इतिहासमा। अब यसबाट नेपालमा चाहिँ पार्टीहरू, कम्युनिस्ट पार्टीहरूको सङ्ख्या घट्ने र घटेर दुई तिनवटा ठुल्ठुलो कम्युनिस्ट पार्टी मात्र बाँकी रहने बाटोमा गएको छ। अब एउटा सुधारवादी धारको कम्युनिस्ट पार्टी यही हुन्छ जुन अहिले एकीकृत भएर बन्दैछ। अर्को अलिकति हतियार समात्ने धारको चाहिँ प्रतिनिधित्व विप्लवले नेतृत्व गरेको उसले गर्ला, बिचको प्रतिनिधित्व चाहिँ नेमकिपा जस्तो पार्टीले गर्नेवाला छ। बाँकी पार्टीहरू यो वा त्यो पार्टीमा विलय हुने अथवा मिल्न जाने सम्भावना देखिन्छ। नेपालमा दुईटा तिनवटा कम्युनिस्ट पार्टीको दिशातिर यो यसले लान्छ र नेपाली कम्युनिस्ट पार्टीलाई एकीकृत गर्छ यसले भन्ने लाग्छ। अब अर्को चाहिँ के हो भनेदेखि यो पार्टी एकीकरण नेपालको लागि मात्रै ज्यादै महत्त्वपूर्ण होइन, सिङ्गो दक्षिण एसिया र एसियाको लागि पनि महत्त्वपूर्ण हो। एसियामा अब चीनको कम्युनिस्ट पार्टी र भियतनामको कम्युनिस्ट पार्टी पछाडिको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी यो बन्दैछ एकीकरण पछाडि। चुनावबाट आएको कम्युनिस्ट पार्टीको हिसाबले भन्ने हो भने एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बन्दैछ यो ब्यालेटबाट सत्तामा आएको। अब दक्षिण एसियाको त पहिलो ठुलो कम्युनिस्ट पार्टी भने भइहाल्यो, योभन्दा ठुलो अर्को कम्युनिस्ट पार्टी सत्तामा छैन। यसकारणले नेपालको यो वामपन्थी आन्दोलनको हिस्ट्रीमा यो एकीकरणले ज्यादै महत्त्वपूर्ण स्थान राख्छ। अब पुँजीवादी संसदीय धारको हिसाबले त त्यस्तो होला नि, किनभने एउटा ठुलो कम्युनिस्ट पार्टी सत्तामा रहेको छ र योले लोकप्रिय काम गरुन्जेलसम्म यो अब भत्किने देखिँदैन। 5 वर्ष त मजाले जाला, त्योभन्दा पछाडि पनि यसको काम अहिलेकै गतिमा तीव्रतर ढङ्गले गयो भनेदेखि यो रहला र विपक्षमा कङ्ग्रेसै रहला। तर कङ्ग्रेसको लोकप्रियता साह्रै धेरै गिरेको र वामपन्थी पार्टीहरू साह्रै धेरै लोकप्रिय भएको स्थिति छ नेपालमा अहिले। अब तर मैले भनेको चाहिँ के भने कम्युनिस्ट पार्टीहरूको विश्वव्यापी हैसियतको हिसाबले कुरा गरेँ मैले, होइन, त्यो हिसाबले चाहिँ रहला। अब यो पार्टीले राम्रो काम गर्न थाल्यो भने तपाईँले भनेका ती पार्टीहरू, विप्लवको पार्टी लगायत अरू पार्टीहरूको लोकप्रियता बढ्न सक्ने सम्भावना देख्दिनँ म, होइन। यसले सुधारवादी काम मात्रै ठिकसँग गर्यो भने तापनि त्यसको लोकप्रियता बढ्ने र उतापट्टिको आकर्षण घट्ने सम्भावना हुन्छ। यसले चाहिँ 48 साल पछाडिको नेपाली कङ्ग्रेस जस्तै काम गर्न थाल्यो भ्रष्टाचार मौलाउन थाल्यो होइन, जनताको अपेक्षा र आकाङ्क्षा पुरा गरेन, आफूले घोषणापत्रमा लेखेका कुराहरू पुरा गरेन भने चाहिँ फेरि उतापट्टि बलियो हुन थाल्छ। यो चाहिँ केमा निर्भर गर्छ त भने यो पार्टीले कस्तो खालको भूमिका खेल्छ, कस्तो खालको काम गर्छ सरकारमा बसेर र आफ्नो घोषणापत्रमा लेखेको कुरा कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरामा भर पर्छ यो।
मार्क्सवाद, लेनिनवाद, माओवाद, नयाँ जनवाद, नेपाली विशिष्टतामा आधारित सशस्त्र जनविद्रोह, जनवादी केन्द्रीयता, यस्तै यस्तै आवरणमा रुमलिँदै आएका नेपालका मुख्य दुई कम्युनिस्ट नेताले अब परिवर्तित सन्दर्भमा सही अभ्यास र एउटै मान्यतामा आधारित रहेर उच्च स्तरको नयाँ एकता प्रक्रियामा होमिएको घोषणा गरिरहेका छन्। तर पनि कम्युनिस्ट चरित्र र मतभेदलाई नजिकबाट अवलोकन गर्नेहरू अहिले पनि भन्दैछन्, जन्मको शैवकालदेखि नै दक्षिणपन्थी संशोधनवादी र संसदवादको दलदलमा फस्दै आएका नेपालका कम्युनिस्टहरू एउटै मोर्चामा लामो समयसम्म टिक्न मुस्किल पर्छ र यही चरित्र फेरि नेपाली क्रान्तिको बाधक बन्न सक्छ। अहिले दक्षिणपन्थी संशोधनवाद र संसदवाद एउटै तीर बनेर बलवान बने पनि वैचारिक रूपले बन्ध्याकरण गर्न तयार नहुनेहरू फेरि चोइटिन सक्छन्। नेपाली कम्युनिस्ट आन्दोलन फेरि फुट र विभाजनको शिकार बन्न सक्छ। सृजनशीलता र मौलिकताको आवरण चिरेर क्रान्तिकारी बन्न खोज्नेहरू फेरि पनि हाबी हुन सक्छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।